पछिल्लो समय मान्छेको मन कठोर भइसकेका छन्। सामान्य कुरालाई वास्तै गर्दैनन्। साह्रै सहनै नसक्ने पीडा बाहेक धेरैले कमै मात्रामा आँसु खसाल्छन्। तर विराटनगरको आरोहण गुरुकुल सुशीला कोइराला नाटकघरमा एकाएक रुवाबासी देखियो। कारण थियो मञ्चन हुँदै गरेको नाटक मुनामदन। आरोहण गुरुकुलमा केही दिनदेखि मञ्चन हुँदै गरेको नाटक मुना मदनले पछिल्लो समय दर्शकलाई निकै रुवाउँदै आएको छ। नाटक हेर्न मात्र होइन, सांसददेखि मन्त्रीसम्म पुग्ने गरेका छन्। नाटक हेर्न पुगेका धेरै सांसदहरू गहभरि आँसु पार्दै फर्किएका थिए। एक नम्बर प्रदेशका सांसद सावित्रा रेग्मी, बिन्दिया कार्की र हास्य कलाकार तथा फिल्म निर्देशक दिपाश्री निरौला समेत नाटक हेर्न पुगेका थिए। मुनामदन नाटकको सुरुवाती मनोरञ्जनमा केन्द्रित छ। दर्शकले भरपुर हाँसोले भरिएको पाउनेछन्, तर बिस्तारै नाटक वियोगान्त बन्दा धेरै दर्शक एकाएक रुन थाल्छन् अनि नाटकघर नै रुवाईले भरिएको आभास हुन्छ। जति जति नाटकको अन्त्यतर्फ जान्छ अनि दर्शक गहभरि आँसु पार्दै रुन थाल्छन्। नाटक हेर्न पुगेका अधिकांश दर्शकहरूको आँखामा आँसु झरिरहेको देखिन्छ। नाटक यो अवस्थामा आउँदासम्म दर्शक आफैमा विक्षिप्त भइसकेका हुन्छन्। जब नाटक सकिन्छ, हल्का बत्तीहरू एकाएक बल्दा सबैका आँखा रसाइरहेका हुन्छन्। धेरै दर्शक त नाटक सकिएर बाहिर निस्कँदा समेत आँखा पुछ्दै गरेका देखिन्छन्। नाटक हेर्न पुगेकी प्रदेश सांसद बिन्दिया कार्कीले नाटक एकदमै राम्रो लागेको र फिल्म हेर्दा समेत नरोएको तर यो नाटकले रुवाएको उनले यसरी सुनाइन्।
एकदमै राम्रो लाग्यो है। हामीले अब जस्तो कस्तो पनि नाटक साँच्चै नै भन्दाखेरि त्यति हेरेका थिएनौँ हामीले, तर आज म एकदम गर्व फिल गर्छु। आज स्टुडेन्टले आफ्नो पढाइ पनि पढी पनि रहेर पनि आज गुरुकुलमा जुन नाटक उहाँले गर्नुभयो, म उहाँलाई सल्युटै गर्छु। किनकि एउटा नाटक मात्र गरेर हुँदैन, त्यो कलाकारले आफ्नो भूमिका निभाइसकिसकेपछि त्यो जुन अडियन्सहरू जुन हुन्छ उनीहरूलाई क्याप्चर गर्ने क्यापेसिटी उनीहरूमा धेरै देखेँ मैले। स्टुडेन्टले पढाइलाई पनि निरन्तर रूपले राखेर एउटा गुरुकुलमा यति नाटकमा त्यो रोल प्ले गरेर हामी धरधर रोयौँ।
अनि त्यही नाटक हेर्न पुगेकी अर्की सांसद सावित्रा रेग्मीले पनि नाटक समय सान्दर्भिक रहेको बताइन्। अहिलेको युवा पुस्ता जसरी स्वदेशबाट विदेश धन कमाउन पलायन भएका छन्, नाटकले पनि त्यही चित्रण गर्न खोजिएको सांसद रेग्मीको धारणा छ।
यो मुनामदन नाटक चाहिँ महाकवि लक्ष्मीप्रसाद देवकोटाद्वारा लिखित यो काव्य त्यो बेलामा जुन हिसाबले समाजलाई चित्रण गरेर सामाजिक चित्रण उतारेर लेखेको थियो र अहिलेको अवस्थामा पनि हाम्रो देशको सन्दर्भमा व्यवस्था र समय मात्रै परिवर्तन भएको छ। त्यसको जुन खालको पीडा विदेशी नै युवाहरू विदेशी नै पीडा थियो, त्यो पीडा चाहिँ अहिले पनि रहिरहेको छ। त्यो चित्रण जीवन्त अभिनयमा उतारेर देखाइएको छ र यो अहिलेको सन्दर्भमा पनि अत्यन्त समय सान्दर्भिक रहेको छ र यसले सन्देश अहिलेको युवाहरू धनले मात्रै केही हुँदैन र आफ्नै देशमा गरी खाउँ, आफ्नै देशको विकास गरौँ भन्ने खालको सन्देश पनि दिन खोजेको छ।
त्यति मात्र होइन, काठमाडौँबाट विशेष कामले विराटनगर आइपुगेकी विराटनगरकी चेली फिल्म निर्माता तथा हास्य कलाकार दिपाश्री निरौला पनि नाटकको अधिकांश समय रोएर बितेको यसरी सुनाइन्।
होइन, म रोएको नै थिएँ, रसाएको मात्रै होइन। मलाई किन, मलाई पनि, म पनि त मान्छे हो, म भित्र पनि सेन्टिमेन्ट छ होइन। मलाई एकदमै त्यो उहाँहरूले गरेको एक्टिङ र हामीले पढेको कृति हो, त्यो मनमा छोयो। रुन वास्तवमा डाको छोडेर रुनुपर्छ जहिले पनि, मन हल्का हुन्छ होइन। त्यस कारणले गर्दा अब नाटक हो यो, नाटकलाई हेर्दै भित्र रुँदै फेरि नाटक अर्को चित्रण हुन्छ, त्यसमा फेरि रमाउँदै यस्तो गर्ने खालको कुरा हो। र मलाई के लाग्यो भने एकदमै जीवन्त अभिनय गर्नुभएको छ। र मैले यो नाटकबाट अघि त्यहाँ मञ्चमा पनि भने कि नाटक हेर्नको लागि मात्रै नहेरौँ, मनन गर्न सिकौँ, किनभने यो नाटकले के बताइरहेको छ भन्ने खालको सन्देश चाहिँ आफूमा लिन सिकौँ। नाटक एकदमै राम्रो छ, हुन त हजुरहरूले पढिसकेको कृति हो यो, र नाटकलाई एकदमै राम्रो मञ्चन गरिएको छ। र सबैजनाले यो गुरुकुलमा, यो नाटक घरमा हाम्रो नाटक प्रदर्शन भइरहेको छ, सबैले आफ्नो समय छुट्याएर चाहिँ यो नाटक हेर्न आउनुहोस् र मनन गर्नुहोस् कि यो नाटकमा के भन्न खोजेको छ। धेरैले नपढ्नु भएको पनि हुनसक्छ, नपढेको मान्छेलाई पनि एकदमै मिठो छ र पढेको मान्छेलाई झन् यति जीवन्त तुलाउँछ कि कुरै नगरौँ।
नाटक महाकवि लक्ष्मीप्रसाद देवकोटाको सर्वाधिक चर्चित र लोकप्रिय कृति मुनामदन खण्डकाव्यमा आधारित रहेको छ। खण्डकाव्यलाई युवा साहित्यकार कटवाल दीपकले नाटकमा रूपान्तरण गरेका छन्। नाटकको निर्देशन भने सबिन कट्टेलले गरेका छन्। कथालाई नाटकमा रूपान्तरण गरिसकेपछिको कथावस्तुमा फरक रस पाइने भएकाले सबै दर्शकलाई एकपल्ट हेर्न कटुवालले आग्रह गरे।
आजभन्दा लगभग 80-85 वर्ष अघि महाकवि लक्ष्मीप्रसाद देवकोटाले लेख्नुभएको खण्डकाव्य मुनामदन को समय भनौँ न, त्यतिखेरको समाजको चित्रण र आजको नेपालको समाजको चित्रण चाहिँ कति फरक छ त, त्यसमा दर्शकहरूलाई कति भिन्नता पाउँछन् त भन्ने कुरा देखाउनको लागि पनि मुनामदन हामीले मञ्चन गरेका हौँ। आम दर्शकको बुझाइ एउटा नाटक भनेको हामीले सडकमा जे गर्छौँ अथवा सडक नाटकहरू भन्ने बुझाइ छ आम दर्शकको, तर थिएटर नाटक कस्तो हुन्छ त भन्ने कुरा तपाईँहरू हेर्न र मुना मदनलाई अझ नजिकसँग बुझ्नको लागि चाहिँ तपाईँहरू आरोहण गुरुकुल आउनुहोस्। माघ 2 गतेसम्म, फागुन 2 गतेसम्म भनेको थियौँ हामीले र फागुन 4 गतेसम्म हाम्रो 2 दिन म्याद थपिएको छ र सबै दर्शकहरूलाई मुनामदन हेर्न आइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु।
विराट आदर्श साहित्य मञ्चको आयोजनामा सुरु भएको नाटकमा करिब एक दर्जन कलाकारहरूको जीवन्त अभिनय रहेको छ। नाटकका सबै कलाकारहरू विराटनगरका विभिन्न स्कुल तथा कलेजका विद्यार्थीहरू हुन्। मञ्चले युवा पुस्तालाई सृजनात्मक गतिविधिमा संलग्न गराउँदै सकारात्मक सोच र असल नागरिक बन्न प्रेरित गर्दै आएको नाटक तपाईँ पनि एकपटक नाटकघरसम्म पुगेर विद्यार्थीहरूमा भएको कलालाई सम्मान पो गर्ने हो कि? Our Biratnagar.net का लागि क्यामेरामा शिवम मिश्राका साथ प्रेम देवान, विराटनगर।